खै मन्त्रीजी आउनु त धेरै ढिला गर्नुभयो नि।
कुन चाहिँ काम छिटो भएको छ र? ढिला सुस्ती हुने देशमा मन्त्री ढिलो आउनु कुन नौलो कुरो भयो र?
न ट्राफिक जाममा पो पर्नु भएको हो कि त?
के कुरा गर्नुभयो होला सुभाष साहुले पनि? जनताहरू ट्राफिक जाममा पर्न मन्त्रीज्यूको गाडी त जताबाट पनि गुडिहाल्छ नि। ट्राफिक जामको शास्ति त हामी जनताले पो भोग्नुपर्छ त।
उहाँ अरू मन्त्री जस्तो होइन, ट्राफिक नियमको राम्रोसँग पालना गर्नुहुन्छ।
भाषणमा त सबैले राम्रै गर्छु भन्छन्, एक दुई महिना बितेपछि सबैको हालत उयो हो।
खै यी मन्त्रीको आनी बानी पनि राम्रो छैन रे, अलिक चतुर छन् रे के?
चतुर नभएको भए मन्त्रीमा नियुक्ति हुन्छ नि त, सोझो भएको भए त पुजारी भइहाल्थ्यो नि।
के कुरा काट्नुहुन्छ तपाईँ? कर्मचारीको बानी चाहिँ के राम्रो हुन्छ? जो आयो उसैको चाकडीमा दौडिन्छन्। हेर्नुहोस्, नराम्रोलाई राम्रो बनाउन कर्मचारीको ठुलो हात हुन्छ। मन्त्री मात्र दोषी छैनन्, कर्मचारी पनि त्यस्तै हुन्।
होइन, नराम्रोलाई नराम्रो भन्दा तपाईँ किन रिसाउनु भएको? चाकडी त तपाईँ पनि गर्नुहुन्छ नि।
चाकडी साकडी गर्ने मेरो बानी छैन। त्यस्तो चाकडी गरे भए उहिले अधिकृत भइसक्थे।
ऊ मन्त्रीज्यू आउनुभयो।
धेरै धेरै बधाई छ मन्त्रीज्यू।
धन्यवाद धन्यवाद।
म यो अफिसको सानो कर्मचारी, आफ्नो मान्छे नभएर एउटै पदमा रिटायर हुन लागिसक्यो हजुर।
राम्रो, धेरै राम्रो।
खै मन्त्रीजी आउनु त धेरै ढिला गर्नुभयो नि।
कुन चाहिँ काम छिटो भएको छ र? ढिला सुस्ती हुने देशमा मन्त्री ढिलो आउनु कुन नौलो कुरो भयो र?
न ट्राफिक जाममा पो पर्नु भएको हो कि त?
के कुरा गर्नुभयो होला सुभाष साहुले पनि? जनताहरू ट्राफिक जाममा पर्न मन्त्रीज्यूको गाडी त जताबाट पनि गुडिहाल्छ नि। ट्राफिक जामको शास्ति त हामी जनताले पो भोग्नुपर्छ त।
उहाँ अरू मन्त्री जस्तो होइन, ट्राफिक नियमको राम्रोसँग पालना गर्नुहुन्छ।
भाषणमा त सबैले राम्रै गर्छु भन्छन्, एक दुई महिना बितेपछि सबैको हालत उयो हो।
खै यी मन्त्रीको आनी बानी पनि राम्रो छैन रे, अलिक चतुर छन् रे के?
चतुर नभएको भए मन्त्रीमा नियुक्ति हुन्छ नि त, सोझो भएको भए त पुजारी भइहाल्थ्यो नि।
के कुरा काट्नुहुन्छ तपाईँ? कर्मचारीको बानी चाहिँ के राम्रो हुन्छ? जो आयो उसैको चाकडीमा दौडिन्छन्। हेर्नुहोस्, नराम्रोलाई राम्रो बनाउन कर्मचारीको ठुलो हात हुन्छ। मन्त्री मात्र दोषी छैनन्, कर्मचारी पनि त्यस्तै हुन्।
होइन, नराम्रोलाई नराम्रो भन्दा तपाईँ किन रिसाउनु भएको? चाकडी त तपाईँ पनि गर्नुहुन्छ नि।
चाकडी साकडी गर्ने मेरो बानी छैन। त्यस्तो चाकडी गरे भए उहिले अधिकृत भइसक्थे।
ऊ मन्त्रीज्यू आउनुभयो।
धेरै धेरै बधाई छ मन्त्रीज्यू।
धन्यवाद धन्यवाद।
म यो अफिसको सानो कर्मचारी, आफ्नो मान्छे नभएर एउटै पदमा रिटायर हुन लागिसक्यो हजुर।
राम्रो, धेरै राम्रो।
नराम्रो भन्दा तपाईँ किन रिसाउनु भएको? चाकडी त तपाईँ पनि गर्नुहुन्छ नि।
चाकडी साकडी गर्ने मेरो बानी छैन। त्यस्तो चाकडी गरे भए उहिले अधिकृत भइसक्थे।
देख्नुभयो, चाकडी साकडी गर्दिनँ भन्थे, मन्त्रीज्यू आउने बित्तिकै चिल्ले चल्ला झम्टे झैँ झम्टी।
यस्तैले गरी खाने हो, हिँड्नुहोस् जाउँ।
जे होस् मेरो सङ्गता लागेर मित पनि मन्त्री भए। अब यो घर कहिले छोड्ने मितिनी?
घर छोड्ने रे? होइन, किन छोड्ने नि घर चाहिँ?
मन्त्री भएपछि पनि आफ्नो घरमा बस्छन्, अब त क्वार्टरमा बस्नुपर्छ।
यो घरमा तपाईँ बसे भइहाल्यो नि, किन खाली राख्नु?
सरकारले दिने सुविधामा नबसेर कहाँ आफ्नो घरमा बस्ने? यो घर त भाडामा दिनुपर्छ। बरु म चाहिँ कुन चाहिँ संस्थानमा जाने होला त?
राम्रो कमाइ हुने संस्थानतिर जानु नि।
म चाहिँ स्वकीय सचिव बन्नु पर्ला।
के कुरा गरे मितिनले पनि? स्वकीय सचिव बन्न तपाईँको योग्यता पुग्छ?
तपाईँको पुग्छ भने मेरो चाहिँ पुग्दैन त। ल ल, उहाँ आउने बेला भइसक्यो, जानुस् ढोकामा घडा राख्नुस्।
घडा त मैले अघि नै राखिसकेँ।
गिलास राखेर हुन्छ त, गाग्री पो राख्नुपर्छ त।
अब गाडी राख्नलाई गाडी हुनु पनि त पर्यो नि। एउटा भएको गाडी उही बेला चोरेर बेचिहाल्नु भयो। खोइ मित कतिखेर आइपुग्ने हो? आएर कस्तो भेट्न मन लागिसक्यो।
मन्त्री जस्तो मान्छे पत्रकारलाई इन्टरभ्यू दिँदै हुनुहुन्छ होला नि।
ऊ आउनुभयो जस्तो छ, आउनुभयो आउनुभयो। म चाहिँ कुन चाहिँ संस्थानमा जाने होला त?
राम्रो कमाइ हुने संस्थानतिर जानु नि। म चाहिँ स्वकीय सचिव बन्नु पर्ला।
के कुरा गरे मितिनले पनि? स्वकीय सचिव बन्न तपाईँको योग्यता पुग्छ?
तपाईँको पुग्छ भने मेरो चाहिँ पुग्दैन त। ल ल, उहाँ आउने बेला भइसक्यो, जानुस् ढोकामा घडा राख्नुस्।
घडा त मैले अघि नै राखिसकेँ।
गिलास राखेर हुन्छ त, गाग्री पो राख्नुपर्छ त।
अब गाडी राख्नलाई गाडी हुनु पनि त पर्यो नि। एउटा भएको ल झन्डावाल मोटर चढेर आउँछन् भने त थोत्रो मोटरसाइकल चढेर पो आउनुभयो त।
ए हजुर, पजेरो चढेर नआएर किन मोटरसाइकल चढेर आउनु भयो? गाडी दिएनन् कि क्या हो?
उट्या मादल, सानो मन्त्रीमण्डल भए पो गाडीको भाग पाउनु, देशले थामी नसक्नु मन्त्रीमण्डल छ, कहाँबाट पजेरो पाउनु
अलि सस्तै खालको भए पनि मोटर नै चाहिन्छ भन्नुपर्छ नि।
भने त हो नि। अहिले यही मोटरसाइकलले काम चलाउँदै गर्नुहोस्, 2-4 दिनपछि व्यवस्था मिलाइदिउँला भनेको छ। 2-4 दिनपछि त देला नि, के को चिन्ता गरेर भने?
भनेपछि क्वार्टर पनि नपाइने भयो होइन त?
क्वार्टर कोठा दिए त धन्य हुन्थ्यो, के को क्वार्टर?
पुटले
हजुर, पजेरो चढेर नआएर किन मोटरसाइकल चढेर आउनु भयो? गाडी दिएनन् कि क्या हो?
के गरे यो?
के गरे? ए यो अरूको लागि पैसा सम्पत्ति होला, कपाल नहुनेको लागि यो ठुलो सम्पत्ति। ए सुजुला, के भयो? किन चोक्राएर बसेको? हँ,
के भएन भन न। अस्ति भर्खर लखर लखर हिँडिरहेको मान्छे मन्त्री भए, तिमी पनि यसो एउटा पार्टीतिर लाग्या भए फुल मन्त्री नभए पनि सहायक मन्त्री त हुन्थ्यौ नि।
के कुरा गरेको तिमीले? म किन पार्टीमा गएन? अस्ति जोरपट्टि गयो, त्यसपछि क्षेत्रपट्टि गयो, त्यो भक्तपुरको दुधपट्टि गएको छैन।
यस्तो मान्छेसँग के कुरा गर्नु? त्यस्तो पार्टी भने होइन मैले, राजनीति पार्टी भने। उता उहाँ भिनाजु मन्त्री भइसके अरे।
मन्त्री मात्र भएर हुन्छ, काम पनि त गर्नु पर्यो नि। फुटिया मादल मन्त्री रे, क्या बेमान, के काम गर्छ त्यो मान्छेले?
जनताको लागि यहाँ कसैले केही पनि गर्दैन, पहिला आफ्नो लागि गर्ने अनि त्यसपछि मात्र जनताको बारेमा सोच्ने हो।
आफ्नो लागि मात्र सोचेर हुन्छ, जनताको लागि केही गर्न सकेन भने बाटोमा कालो झन्डा देखाएर विरोधको जुलुस नारा गर्यो भने अनि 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 त्यसपछि के गर्ने?
त्यस्ता नारा जुलुसले केही पनि हुँदैन। यस्तै हो, यहाँ 2-4 दिन उफ्रिन्छन्, त्यसपछि थाकेपछि चुप लाएर बस्छन्।
हुन त हो, 2-4 दिन विरोध गर्छ, त्यसपछि 2-4 जनाको टाउको फुट्छ, त्यसपछि पुलिस चौकीबाट रक्तचन्दन हरा जस्तो हराएर जान्छ।
थाहा त रहेछ नि।
पुटले त्यो फुटिया मादल साँच्चीकै मन्त्री भएको हो त?
ल, समाचार पत्र पत्रिका सबैले दिइसक्यो, तिमी चाहिँ साँच्चै मन्त्री भयो त भनेर सोधेर बस।
त्यस्तो फट्याइ गर्दै हिँड्ने मान्छे मन्त्री भएपछि यो देशको हालत कस्तो होला? त्यसलाई अर्थमन्त्री दियो भने एक वर्षको बजेट 2 दिनमै खतम पारिदिन्छ त्यो बेमानले।
जे भए पनि आफ्नो मान्छे मन्त्री भएका छन्, एकचोटि बधाई दिन त जानुपर्छ बुढा। के थाहा न भोलि प्रमोसन पो गराइदिन्छन् कि।
अफिसमा बढाइदिएन र तिमीले?
अफिसमा त दिएँ नि, अफिसमा मात्रै दिएर हुन्छ, घरमा पनि त बधाई दिन जान पर्यो नि। आफ्नो मान्छे आए भने जस्तो पनि हुन्छ, न पछि हामीलाई नि केही फाइदा पो भइहाल्छ कि।
ल तिमी जाऊ ए, म पछि जाउँला।
बुवा चिया लिनुहोस्।
ए हेर छोरी, मान्छेको भाग्य भन्ने कुरो कहाँ कति बेला के हुन्छ भन्ने कुरो कसलाई के थाहा। यताउति घुम्दा घुम्दै म्लाएर मन्त्री पद पड्कायो ठुलो ज्वाइँले।
बल्ल ठुलो छोरीले चाहिँ सुख पाउने भए।
हो त बुवा, भिनाजुले पहिले नै मन्त्री हुने लक्षण त देखाइसक्नु भएको थियो नि बुवा।
काम गर ज्वाइँ भन्दा किन काम गर्नु पर्यो, तपाईँको अगाडि के गरेर देखाउँछु भन्थे, जस्तो भनिएको थिएँ मलार त्यस्तै भयो। बल्ल छोरीले चाहिँ राहत पाउने भए।
हजुरको छोरीले मात्रै रात पाएर भएन नि बुवा, गरिब जनताले पनि त रात पाउनु पर्यो। यत्रो विधि बेरोजगारहरू छन्, तिनीहरूलाई कामको ग्यारेन्टी हुनु पर्यो।
कस्तो कुरा गरे तिमीले, मन्त्री पद कति दिन टिक्ने भन्ने ग्यारेन्टी नै छैन, कहाँ बेरोजगारलाई कामको ग्यारेन्टी हुन्छ त? मन्त्री भएपछि चाहिँ दुई तिनवटा काम चाहिँ म्लाएर ग्यारेन्टी साथ हुन्छ।
कस्तो काम बुवा?
आफ्नो मान्छेलाई सुविधायुक्त ठाउँमा सरुवा बढुवा र संस्थानको अध्यक्षमा नियुक्ति, यति काम त मन्त्री भएपछि ग्यारेन्टीका साथ हुन्छ म्लाएर।
यस्तै राजनीतिक नियुक्तिले गर्दा त नि बुवा देशमा पढे लेखेका सोर्स फोर्स नभएका युवाहरू विदेशिएका छन्। यस्तै ताल हो भने त बुवा एक दिन मरेको लास उठाउन समेत मान्छे नहुन सक्छन्।
अब ज्वाइँलाई मन्त्री होइन तिमीलाई चाहिँ बनाउनु पर्ला जस्तो छ। ज्वाइँले काम गर्छु त भनिरहेको छ नि म्लाएर।
एक्लैले राम्रो गर्छु भनेर के गर्नु बुवा, सबैले राम्रो गर्नुपर्छ भन्ने भावनाले पो हाम्रो देश बन्छ।
यस्तो कुरा त देश बनाउने नेताले बुझे पो, तिमी हामी जनताले बुझेर के गर्नु? हेर अब हाम्रो ज्वाइँले चाहिँ गर्छन् म्लार।
हामी जनताहरूले त आश मात्रै त गर्ने हो नि बुवा।
के कुरा गरे तिमीले? अब आश होइन कामै हुन्छ। बरु म पनि राजदूत बन्नुपर्छ है क्या हो म्लार।
राजदूतले के काम गर्छ बुवालाई थाहा छ?
किन थाहा नहुनु, कत्रा कत्रा लडाइँमा भाग लिएको वीरबहादुर हुँ।
ए बुवा पनि लडाइँमा भाग लिनेहरू जति सबैलाई राजदूत बनाइदिने भए शिविरमा बस्ने लडाकुहरू पनि त युद्धमा भाग लिएका थिए नि, तिनीहरू सबैलाई पनि त राजदूत बनाइदिए भइहाल्यो नि।
ए दाइ कहाँ हात राखेको?
अब यहाँ हात नराखेर कम्मर हात राखौँ त
कस्तो जडिया रहेछ हौ।
जेडा पो भन्छ भाइ। ए ए ल ल लाइन छिटो सर त, ढिलो भयो यहाँ।
ए दाइ के को लाइन हो?
देखेनौ मन्त्रीज्यूलाई बधाई दिन जानेको लाइन हो। हेर अब भने हाम्रो टोलको विकास हुन्छ, बुझ्यौ?
यसरी टिल्ल जाँड खाएर पनि मन्त्रीलाई भेट्न जानुहुन्छ?
यसमा छानबिन समिति गठन गर्नु पर्यो।
छानबिन समिति गठन गरेर मात्रै के हुन्छ? कार्यान्वयन हुने होइन।
हाम्रो मन्त्रीज्यूले गर्नुहुन्छ।
हाम्रो मन्त्रीज्यू
हेर पुतली नानी, तिम्रो आफ्नो मान्छेले यसो भन्यो भनेर तिमी नरिसाउ। त्यो अक्कले त एक नम्बरको फटा हो, त्यस्ताको नि कुरा गर्नु।
नराम्रो मान्छे भनेर गाली गर्नुहुन्थ्यो त।
पहिला पो नराम्रो मान्छे थियो त, अहिले त राम्रो भएको छ। मेरो त त्यो बाल्यकालको सँगै पढ्ने दौतरी साथी हो। ए ल ल लाइन छिटो सर त, भित्र भेट्नु जानु पर्यो, छिटो सर त।
ल ल ल ल सरासर कहाँ जान्ला? को तपाईँ?
मलाई को भन्ने, तपाईँ चाहिँ को?
ए म को? म को? म मन्त्रीको पिए। यसरी खुरु खुरु आएर भेट्ने दिन गए। पाउनुहोस्, पहिला फोन गरौँ, पठाइदिनु भन्नुभयो भने अनि जान पाउनुहुन्छ।
म मन्त्रीज्यूलाई भेट्न आएको होइन, आफ्नै दिनलाई भेट्न आएको।
ए यसरी पालो मिचेर जान कहाँ पाइन्छ?
अब पालो त धेरै ठाउँमा मिचिया छ है, के गर्छ यहाँ कराएर? ल लाइन बस्ने, लाइन बस्ने।
हो, नेपालमा अहिले सबैभन्दा राम्रो कमाइ त राजनीतिमै रहेछ। अब तपाईँ पनि राजनीति गर्नुहोस्।
राजनीति गर्यो रे, राजनीति गर्न गोजीमा टन्न गाँठ हुनु पर्यो, दुई चारजना समाजसेवी भाइहरू पाल्न सक्नु पर्यो, त्यसरी राजनीति गर भनेर हुन्छ बेमान।
के भन्छ यो बुढो? कहाँ समाजसेवी भाइ भने सिधै गुन्डा पाल्ने भन्नुहोस् न।
बेमान, अहिले गुन्डा डन बन्नु हुँदैन। पहिले पहिले पो लामो लामो कपाल दारी मुन्द्रे लगाउँथ्यो अनि गुन्डा बन्थ्यो। अहिले त हातको औँलाभरि सुनको औँठी, गर्दनमा तिमीले बाँड्ने हुने गरी सिक्री लगाउँछ। समाजमा गण्य मान्य भएपछि समाजसेवी भन्नु परेन।
हाम्रो ठुलो बुवाले त्यही समाजसेवी पालेर मन्त्री भएका हुन् त।
आ बेमान, हेर त्यो फुटे मादलको कुरै नगर, मन पर्दैन मलाई त्यो।
तपाईँलाई मन नपरेर के भयो त? मन्त्री भइहाले, अब पछिसम्म गाड तेल सुविधा पाए कि पाएनन्? मैले भने मान्नुहोस्, तै पनि एउटा राजनीति पार्टी खोल्नुहोस् क्या।
पार्टी खोलेर के गर्ने? चिलिम फुट्या जस्तो टुक्रा टुक्रा भएर फुट्दो रहेछ।
टुक्रा भएर के हुन्छ, जति टुक्रा भयो त्यति मन्त्री।
ल ल चुप लाग। तिम्रो मापुटले कहाँ गयो?
मन्त्रीज्यूलाई भेट्छु भनेर जानुभएको छ।
बेमान, हिजोसम्म त्यो फुटे मादललाई देखिसक्नु थियो, मन्त्री भएपछि भेट्न गयो।
भेट्न त पर्यो नि। अनि भिनाजु चाहिँ कता हुनुहुन्छ दिदी?
किन अफिसमा भेटिनस् र बस्न?
अफिसमा त मन्त्रीको नाताले भेटे नि, अब भिनाजुको नाताले भेट्न परेन त?
त्यही त, भिनाजु भेटघाटमै व्यस्त हुनुहुन्छ। अँ एक्लै आ कि जैलाई ल्याइनस्?
त जाँदै गर, म आउला भन्नुभयो। दिदी एउटा कुरा गर्नु थियो, कस्तो अप्ठ्यारो लागिरहेछ।
के कुरा गरे कि तैँले? तेरो मेरो नाता दिदी बहिनीको हो। के कुरा भन्ने हो भन्न, अप्ठ्यारो नमानी भने हुन्छ।
दिदीलाई एउटा सारी कोसेली ल्याइदिएको थिएँ, त्यही दिन कस्तो अप्ठ्यारो लाग्यो।
साडी कोसेली ल्याइदिए कि रे?
ओहो दिदी, कहाँ जान लाग्नु भएको?
त्यहाँ बजारसम्म जाउँ कि भनेर नि।
बजार जाँदा त अलि राम्रो लुगा लाएर हिँड्न पर्छ नि, कस्तो लुगा लाएर हिँडेको? छि,
त्यहीँ बजार जान नि के राम्रो लुगा लाएर जानु, फेरि आफूसँग भएको लुगा पनि यही हो।
आफूलाई त जस्तो पाए त्यस्तो लुगा लगायो कि एलर्जी भएर आउँछ भने।
तेरो पो जागिर छ, फेरि फेरि लाउँछस्। आफ्नो त जागिर पनि छैन, फेरि तेरो भिनाजुको आम्दानी पनि छैन। बरु एउटा कुरा माग्छु, दिन्छेस्?
के कुरा हो भन्नुहोस् न।
हेर्न, पर्सि बिहेमा जानु छ, आफूसँग एउटा गतिलो साडी पनि छैन, 2 दिनको लागि एउटा साडी दिन्छेस्?
मलाई अहिले अलि हतार छ, पछि कुरा गरौँला नि, जान्छु है। दिदी के सोच्नु भएको?
के होइन, किन दुःख गरे कि?
ल के को दुःख हुनु नि दिदी, अब दिदीसँग नभए मसँग, मसँग नभए दिदीसँग, आफ्नो भनेको आफ्नै हो नि दिदी।
मैले एउटा साडी माग्दा बोल्न पनि गाह्रो मानी। अहिले उहाँ मन्त्री हुनुभयो भनेपछि फकाउनलाई साडी लिएर आए। सबै बलेकै आगो त ताप्ने हुन् नि।
निभेको आगोमा त तातो आए पो ताप्नु। आ जे सम्झे नि सम्झोस्। दिदी टोलाउन थाल्नुभयो नि, त्यस्तो अप्ठ्यारो मान्न पर्दैन क्या। लिनुहोस् राख्नुहोस्, ए लिनुहोस्।
भेट्नु पर्छ पर्दैन मलाई थाहा छ, तिमीले सिकाउनु पर्दैन।
होइन कस्तो मान्छे तिमी, यसरी घुर्की लाएर पनि हुन्छ? भेट्न आएनन् भनेर दिदी पनि चित्त दुखाउँदै हुनुहुन्थ्यो।
किन भेट्न जाने? आ बेमान, किन भेट्न जाने त्यसलाई? त्यो बेमान फुटिया मादलले कम चित्त दुखाएको छ मेरो, गर्न नहुने काम गरेको छ त्यसले।
रिस त मलाई पनि उठ्या छ नि, त्यत्रो पैसा खाइदिए। अब जे जस्तो भए पनि मन्त्री भएका छन्, हाम्रो लागि पनि केही न केही त गर्लान् नि। होइन यसरी रिसाएर हुन्छ? एकचोटि भेट्न जानुपर्छ क्या।
हेर पुटले, त्यसरी लुटुक्क परेर गयो भने आत्मसमर्पण गरे जस्तो भइहाल्यो नि। म आत्मसमर्पण गर्दैन। सम्मानजनक तरिकाले बोलायो भने जान्छ, नत्र जाँदैन का।
कस्तो एकोरो मान्छे तिमी, मान सम्मान त दिएकै छन् नि, अब त्यो पुरानो कुरा गरेर हुन्छ? अब ती पुरानो कुरालाई बिर्सेर कसरी हुन्छ बिग्रेको सम्बन्ध सुधार्न हातेमालो गरेर अगाडि बढ्नुपर्छ।
मुखले एउटा कुरा बोल्ने, काम अर्को गर्ने हिँड्नेसँग कसरी हातेमालो गर्न सकिन्छ? मलाई त त्यो दुश्मन जस्तो लाग्छ।
दुश्मन चाहिँ नभन, दुश्मन भिनाजु होइन तिमी हौ भनेर छिमेकीले भन्न थालिसके। होइन बिग्रेको सम्बन्ध राम्रो हुन्छ भने तिमी निहुरेर के फरक पर्छ भन त? त्यही पनि पुरानो कुरा सम्झेर सधैँ अर्को थापिराख्ने। तिम्रो यस्तै व्यवहार रह्यो भने भोलि आउने सन्ततिले तिमीलाई धिक्कार्नेछन्। बेलैमा बुद्धि पुर्याउ बुद्धि।
ल यसलाई पनि फुटिया मादलले किनिसक्यो रहेछ।
हेर, तिमी पनि सामन्तीको दलाल भइसक्यो।
मैले पुरानो घाउ कोट्याउनु हुँदैन भन्दा सामन्तीको दलाल हुन्छ भने दलाल नै सही। हेर, तिम्रो यस्तै सोच र विचार रह्यो भने घर परिवारले मात्र होइन, दुनियाँले पनि धिक्कार्ने छन्।
हो बेखा, साली नानीले भनेको कुरा एकदम ठिक हो। तिमी हामी यसरी सधैँ झगडा गरिराख्ने हो भने हाम्रो हित नचिताउनेले सधैँ फाइदा उठाउन सक्छ। ल ल्याऊ हात मिलाऊ। हुन त हात पनि सफा छ कि छैन फेरि, के आँखा चढ्यो नि। ल ल्याऊ बगी ल्याऊ ल्याउ न ल्याऊ। हे तेरिका हात मिलाउन नि कस्तो गाह्रो है। ल देख्यौ त, झन् म मन्त्री जस्तो मान्छे घरमै आएर नयाँ विचार लिएर अगाडि बढौँ भन्न आए त उल्टो उल्टो कुरा गर्छ। कस्तो अप्ठ्यारो मान्छे फुट्या मादल।
त्यही त, हामी पनि कति सम्झाइसक्यौँ, पटक्कै मान्ने होइन। झाँक्रीका लडेर झारफुक गर्नुपर्छ कि क्या हो?
चुप लाग। भिनाजु बिस्तारै बिस्तारै लाइनमा आइहाल्नुहुन्छ नि, के गर्नु, उहाँको बानी नै यस्तै हो।
त्यस्तो पनि बानी हुन्छ। यत्रो मान्छेले सम्झाएपछि सम्झिनुपर्छ नि। हामी जस्तो मान्छेले मेरो गोरुको 12 टक्का भन्नु त हुँदैन नि।
के कुरा गर्नु भएको होला भिनाजुले पनि? पहिला त 18 टका भन्नुहुन्थ्यो, हामीले सम्झाउँदा सम्झाउँदा 12 टक्कामा झर्नु भएको छ, होइन त मम्मी?
नरिसाउन साली नानी, यो मान्छे सानो भए पनि यसले गरेको कुरो ठिक हो। ल अहिले म गएँ त।
ओ भिनाजु, एउटा कुरा गर्नु थियो।
के कुरा हो भन न, अप्ठ्यारो नमानी भने हुन्छ।
त्यही त, आफ्नो भिनाजुसँग कुरा गर्नु पनि अप्ठ्यारो मान्नुपर्छ, होइन त भिनाजु? ए, मैले त ठुलबाबु भन्नुपर्छ क्यारे।
ल ल के कुरा हो भन, मलाई अलि हतार छ।
हेर्नुहोस् न, आफूभन्दा जुनियरहरू प्रमोसन भएर सबै कहाँ कहाँ पुगिसके, आफू पनि जहाँको त्यहीँ छु। माथि जानु पर्यो भने।
अहिले माथि जाने कुरो नगर्नुहोस् न, म सानै छु क्या।
अरे मैले मर्ने भने हो, प्रमोसन हुनु पर्यो भने।
ल ल म विचार गरौँ ल, अहिले म गएँ है त।
हस् नमस्कार।
ल हस्, नमस्ते नमस्ते।
होइन, तँलाई चाहिँ आफूभन्दा ठुलो मान्छे कुरा गरिराखेको बेलामा बिचमा प्याच्च बोल्न पर्छ।
नबोल्नु भने जिब्रो कन्ट्रोलमा हुँदैन। यो त पछि गएर मन्त्री बन्ने लक्षण हो।
लु भित्रै कति बोल्छ।
जहिले नि किचेर गरे गरे गर्छन् है।
के रिसेर भने
रिसाउनु त पर्यो नि। तिमी कुन पद खाने, कहाँ जाने मित भनेर सोध्नुभयो, हाम्रो पनि त इच्छा हुन्छ।
फुट्या मादल, तिमी के गर्ने कहाँ जाने भनेर सोध्नलाई
मलाई अरू कुरा थाहा छैन, के पिए बनाउनु पर्यो कि नभए कुनै संस्थानको अध्यक्ष भए नि हुन्छ।
यी मितले ठिक भने ज्वाइँ, आफू पावरमा भएको बेला आफ्ना नाता गोता सबैलाई गतिलो ठाउँमा नियुक्ति गर्नुहोस् म्लार। फेरि तपाईँले मात्र हो र, सबैले आफ्ना मान्छेलाई राम्रो ठाउँमा राखेका छन्।
फुट्या मादल, यसरी आफन्तलाई नियुक्ति गर्दै हिँडेपछि भोलि जनताले के भन्छ? जताततै मेरो विरोध हुँदैन?
ए के कुरा गर्नुभयो ज्वाइँ साहब, जनताले भन्जेलसम्म तपाईँको पद नै गइसकेका हुन्छ। तिम्रो सालीलाई पढाउँदा पढाउँदा म त रित्तिसकेँ, अब यिनलाई छात्रवृत्तिमा विदेशतिर पढ्न पठाइदिनु पर्यो म्लार।
ल सालीलाई छात्रवृत्तिमा विदेश, मितलाई अध्यक्ष, ससुराबालाई राजदूत, श्रीमतीलाई पिए, अर्की सालीलाई हाकिम, तपाईँहरूले भने जस्तै गरिदिन्छु ल भनेर भन्दिनँ।
त्यसो भए कहाँ गएर भूमिगत भएर बस्नुपर्छ बस्नुहोस्, घरमा नआए हुन्छ।
ल ज्वाइँ, भूमिगत बस्ने कि हाम्रो माग पुरा गर्ने?
भूमिगत बसेका त महलमा आइसके, हाम्रो माग पुरा गरिदिइहाल्नुहुन्छ नि।
ल छोरी, छात्रवृत्ति पढ्न कुन देश जाने हो म्लार भेनाजुलाई भनिहाल, नत्र फेरि पछि अमेरिका जाने मन थियो बेलातिर पठाइदिए भन्लौ नि। अब बेखा ज्वाइँको पनि काम छैन, तिनलाई पनि राम्रो ठाउँमा काम लगाइदिन पाए हुन्थ्यो। के विचार छ ज्वाइँ म्लार भन त?
त्यो फुट्या मादलको कुरै नगर्नुहोस्। घरमै गएर भेट्न जाँदा त अप्ठ्यारो अप्ठ्यारो कुरा गर्नेलाई तिमी के गर्छौ भनेर सोध्न जाऊ।
ती ज्वाइँलाई सानो काम अल्झाइदिनुहोस् न त मिलाएर, अनि विरोधै गर्दैनन् त।
भिनाजु, अनि मलाई चाहिँ कुन देश पठाइदिने?
बम्बईतिर पठाइदिनुहोस् न।
ए के भने तिमीले? आफ्नो थुत्नो मिलाएर राख। मेरी छोरी बम्बई जाने खालकी हो?
त्यही बम्बईमा पढेर मान्छे कति ठुलो भइसके, बम्बई जाने के हुन्छ?
तिमी चुप लाग, ज्वाइँको जे इच्छा छ त्यही गर्छन् मिलाएर, तिमी चुप्प लाएर बस त।
बुवा, भिनाजुको इच्छाले मात्र हुँदैन के, मेरो पनि त इच्छा हुनुपर्छ नि।
अब कुन देश जाने हो भन नि त मिलाएर।
भिनाजु, म त अमेरिकै जान्छु के, हुँदैन भिनाजु?
ए हुन्छ हुन्छ हुन्छ, उहाँ यहीँ आउँदैछ, जे गर्नुपर्छ म गरौँ। ल ल ल ल, हुन्छ हुन्छ, चिन्ता लिनु पर्दैन त्यसमा, मैले गर्ने काम म गर्छु।
नमस्कार हजुर।
ए नमस्कार नमस्कार, बस्नुहोस् बस्नुहोस्। ल ल, अहिले कुरा गर्नु है त। सचिवज्यू, मैले तपाईँलाई घरमा किन बोलाएको भने घरमा बसेर कुराकानी गर्दा आफ्नै परिवार जस्तो हुन्छ, त्यसैले बोलाएको। अनि मैले भनेको काम गर्नुभयो त?
त्यो काम त नियमले नि हजुर।
छोडिदिनुहोस् नियम कानुन। मलाई नियम कानुन सिकाउने तपाईँ को? गइहाल्नुहोस्, तपाईँ गइहाल्नुहोस्।
हस् हजुर, हस्।
ल जानुहोस्, जानुहोस्, जानुहोस्। याद।
क्या हो बुकेश दाइ, आइमेको अनुहार नदेखे जस्तै गरेर हेर्नुभयो नि।
अनुहार त देखेको छ है, सौटा सौटा एक भएको अहिलेसम्म देखेको छैन का। सत्य यत्रो भयो त्यही भएर हेरेको।
कसलाई सौदा भने तपाईँले? हामी सौदा होइनौँ, हामी त दिदी बहिनी हौँ। उहाँ चाहिँ दिदी, म चाहिँ बहिनी।
तपाईँहरूको मिलन र हाम्रो देशको नेताहरूको मिलन उस्तै रहेछ, तुरुन्त मिल्ने तुरुन्त झगडा गर्ने।
कस्तो कुरा गरे होला तपाईँले? घर चलाउँदा कहिलेकाहीँ ठ्याक्का ठुक्का त परिहाल्छ नि, त्यसलाई झगडा गरेको भन्नु मिल्दैन क्या?
त्यही त, जे भए पनि नेता नभई हुँदैन, किन गाली गर्नुहुन्छ उहाँलाई?
मख मख नेता चाहिँदैन भनेर भनेको होइन, अलि बढी भयो कि मात्र भनेको हो।
राजनीति नगर भन्न मिलेन, अब जुन काम गर्दा फाइदा हुन्छ त्यो काम त गर्नै पर्यो नि।
का त्यही राजनीतिलाई कमाइ खान भारो बनाएर त यो देश भ्रष्टाचारको सूचीबाट बढ्दैछ नि।
नेतालाई मात्रै दोष नदिनुहोस्, कर्मचारी पनि त्यस्तै हुन्। एउटा काम लिएर अफिसमा गयो भने पैसा नभई कामै बन्दैन।
नेताहरूले राम्रो काम गरे पो कर्मचारीहरू डराउँछन्। अब बेला बेलामा नेताहरू भ्रष्टाचारमा मुछिन्छन् अनि कर्मचारीहरू कहाँबाट डराउँछ। अनि हजुरहरू आज हिँडेर आउनुभएछ नि, मोटर छैन?
कहाँ मोटर हुनु, उहाँको कुर्सीसँगै मोटर खोसिहाल्यो नि।
मोटर फिर्ता गर्नु पर्यो भने त्रिशुलमा लगेर फालिदिन्छु भनेर घुर्की टेकाउनु पर्छ नि। अनि नेताजी घरमा हुनुहुन्छ?
अब किन चाहियो उहाँ? आफ्नै मान्छे मन्त्री भएका छन्, जे भन्नुपर्छ अक्कले दाइलाई भने भइहाल्छ नि।
त्यो बेमान फुटे मादलको कुरै नगर मसँग।
किन रिसाउनु भएको तपाईँ? यस्तो राम्रो ह्यान्डसम मान्छे पनि रिसाउँछन्। साँच्चै तपाईँ कति वर्ष हुनुभयो?
गाला चाउरी परिसक्यो, उमेर त धेरै भयो होला।
गाला त अलिअलि मात्रै चौरी परेको हो, उमेर पनि धेरै भएको छैन, 5 र 2 25 मात्रै हो।
5 र 2 25 वर्ष भए, 6 र 1लाई 16 वर्ष भन्ने?
आ यो बुखाचासँग के कुरा गर्नु, जाउँ न।
ल ल जाउँ।
यो मासा सौटा सौटा कस्तो मिलेको का, फर्स्ट टाइम देख्दैछ मैले। कति मिल्यो र पोलिटिकै हाना हान हुने होला।
नमस्कार है हजुर। हजुर यतै आउनुभएको? हजुरलाई थाहा भएन र?
किन र? मैले त कुरा बुझिनँ नि।
ल पत्रिका पढ्नु भएको छैन? हजुरको त सरुवा भयो नि।
मेरो सरुवा म आफैलाई थाहा छैन। यस्तै रहेछ नयाँ नेपालको चलन।
अनि मन्त्रीज्यू, तपाईँको आगामी कार्यक्रमहरू के के छन् हामीलाई बताइदिनुहोस् न।
मेरो पहिलो काम भनेको यो देशबाट गरिब हटाउने।
गरिब हटाउने? गरिबी हटाउने कि गरिब हटाउने? मैले त कुरा बुझिनँ नि मन्त्रीज्यू।
ओहो, कस्तो कुरा नबुझेको यो पत्रकार भाइले। गरिब हटाउने नै भने हो। गरिब हटाएपछि गरिबी त त्यसै हटिहाल्यो नि, खै कुरो बुझे?
तर मन्त्रीज्यू, देशमा यति धेरै गरिब छन्, तपाईँले हटाउन सक्नुहुन्छ?
हेर्नुहोस् पत्रकार भाइ, कस्ता कस्ता मै हुँ भन्ने सामन्तलाई त हटायौँ भने गरिब हटाउन किन सक्दैन?
मन्त्रीज्यू, बिना विभागीय मन्त्रीसम्म त सुनेको थिएँ, तपाईँ त आफू खुसी मन्त्री हुनुभयो। यो आफू खुसी मन्त्रीले गर्ने काम चाहिँ के के हो नि?
यो मन्त्रीले जे गरे पनि हुन्छ, संसदमा माइक भाँचे पनि हुन्छ, कर्मचारीलाई हातपात गरे पनि हुन्छ। मुख्य काम चाहिँ नियम मिचेर सरुवा बढुवा गर्नु हो, बुझ्यौ त?
अनि मन्त्रीज्यू,
तपाईँको प्रश्न सकिएन भने
अन्तिम प्रश्न मन्त्रीज्यू, सम्पत्ति विवरणमा तपाईँले थुप्रै सुन र चाँदी देखाउनु भएको रहेछ, कहाँबाट आयो त्यत्रो सुन?
ल सोध्नुहोस्। सुन कहाँबाट आउँछ? अलिअलि आफूले जोडेको, अलिअलि बिहे गर्दा दाइजोमा आएको, त्यही त हो।
तर यत्रो दाइजो लिनु त गैर कानुनी होइन र?
मैले मागे हो र, अब दिनेले दिएपछि मैले के गरौँ?
तपाईँले बिहेमा दाइजो ल्याएको भन्नुभयो, तर तपाईँको त लभ म्यारिज होइन र मन्त्रीज्यू?
कस्तो कुरा नबुझ्नु भयो तपाईँले, त्यो त पछि दिएको नि।
ए, राम्ररी कुरा बुझ्यो। समय दिनुभयो मन्त्रीज्यू, धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। अनि पत्रकार भाइ, यसो मिलाएर लेखिदिनु होला है।
हजुर भइहाल्छ नि, राम्रोसँग मिलाएरै लेखिदिउँला।
हस् हस्।
ओहो, के अचम्मको समाचार पढ्न पर्यो यो। बुढा, ए बुढा, ए बुढा, बुढा,
छा छुचुलो पुटले
भिनाजुले अन्तर्वार्तामा 200 तोला सुन छ भनेर देखाएका रहेछन्। होइन, त्यत्रो सुन कहाँबाट ल्याए?
का त्यो बेमान फुटिया मादलसँग 2 तोला पित्तल त छैन होला, कहाँबाट हुन्छ त्यत्रो सुन?
अनि किन 200 तोला सुन छ भनेर भनेका त?
त्यो बेमान त्यति पनि थाहा छैन। मन्त्री भएपछि टन्न कमाइन्छ, अहिले देखाएन भने पछि त्यत्रो सम्पत्ति कहाँबाट ल्यायो भनेर अख्तियारलाई समाउला भनेर अहिले नै सुन चाँदी धेरै देखाएको।
पत्रिकामा त श्रीमतीले दाइजो ल्याएको भनेको छ नि त।
त्यो त अरूले बोलेकोमा निरन्तरता दिएको होला नि त्यो बेमानले। दाइजोमा त्यत्रो सुन कहाँ ल्याउँछ होला?
होइन, मैले थाहा नपाउने गरेर बुवाले दिदीलाई लुकाएर सुन दाइजो दिएछन् कि क्या हो? ए बुढा, मलाई त शङ्का लाग्यो।
शङ्का त तिम्रो बाउलाई होइन, त्यो फुटिया मादलले गर्नुपर्छ।
किन किन शङ्का गर्ने भिनाजुलाई?
बेमान पुटले मन्त्री हुनु पाएको छैन, त्यत्रो सुन छ भनेर देखाउनलाई शङ्का नगरे कसले शङ्का गर्ने त? बजारमा सुनको भाउ किन बढ्यो भने त एउटै मन्त्रीले 200-300 तोला सुन किनेर राख्दो रहेछ, अनि सुनको भाउ किन नबढोस् त?
ल ल चुप लाग। अनि साँच्ची बुढा, मेरो प्रमोसन हुने भयो नि। अनि मितलाई पनि भिनाजुले हाम्रो संस्थानमा अध्यक्ष बनाइदिनु भयो।
कहाँ गयो तिम्रो संस्थान विष्णुमतीमा? नराम्रोसँग डुब्ने भयो तिम्रो संस्थान।
होइन, के भन्छन् यी बुढा, मितलाई अध्यक्ष बनाउँदैमा कसरी संस्थान डुब्छ?
किन डुब्दैन त? यस्तै राजनीतिक नियुक्तिले गर्दाखेरि साझा बस, ट्रली बस, सिमेन्ट कारखाना लगायत धेरै संस्थानहरू डुबेको। अध्यक्षलाई अध्यक्ष बनाएपछि तिम्रो संस्थान डुब्दैन त? त्यस्तो नियुक्ति त खुल्ला प्रतिस्पर्धाबाट गर्नुपर्छ, अनि पो काम राम्रो हुन्छ। अब त्यो मन्त्री 2 हप्ता पनि टिक्दैन।
किन?
यो देशबाट गरिब हटाउँछु भनेर लागेको छ रे त्यो बेमान।
ल हजुर आउनुहोस् आउनुहोस् आउनुहोस्, आजको ताजा खबर, फुट्या मादल मन्त्रीले यो देशबाट गरिब हटाउने रे, आउनुहोस् आउनुहोस्। ल हजुर आउनुहोस् आउनुहोस् आउनुहोस्, आजको ताजा खबर, फुट्या मादल मन्त्रीले यो देशबाट गरिब हटाउने रे, आउनुहोस् आउनुहोस्।
हालै एक मन्त्रीले यो देशबाट गरिब हटाउँछु भनेर दिएको अभिव्यक्तिप्रति सडक तातेको छ। जताततै उहाँको विरोध हुन थालेको छ। गरिबहरू एकजुट भई उहाँको राजीनामा मागिरहेका छन्।
फुट्या मादल मन्त्री चाहिँदैन, फुट्या मादल मन्त्री चाहिँदैन, चाहिँदैन, चाहिँदैन। गरिब हटाउन पाइँदैन, पाइँदैन, पाइँदैन। गरिब हटाउन पाइँदैन, पाइँदैन, पाइँदैन। फुट्या मादल मन्त्री चाहिँदैन,
होइन बेखा होइन, के गरे यो मान्छेले? आफ्नै मान्छेको विरुद्ध त्यसरी नारा लगाउनुहुन्छ?
त्यही त, यी बुढा पनि के भएका होलान्?
फुट्या मादल मन्त्री चाहिँदैन, चाहिँदैन, चाहिँदैन। गरिब हटाउन
होइन, यी दुईटी त हाम्रो टोलको नेताको श्रीमतीहरू होइनन् भने।
हो त,
अनि यिनीहरू पनि गरिब।
दुई चारवटा मोटर भएको सुकुम्बासी जस्तै होला नि तिनीहरू पनि।
गरिब हटाउन पाइँदैन, पाइँदैन, पाइँदैन।
आउनुहोस् दर्शकबिन, यस सम्बन्धमा मन्त्रीज्यू के भन्नुहुन्छ, हामी उहाँसँगै कुरा गरौँ। स्वागत छ मन्त्रीज्यू हाम्रो यस कार्यक्रममा।
धन्यवाद।
यहाँले यो देशमा गरिब हटाउँछु भन्नुभयो, के गरिब हटाएरै छाड्न सक्नुहुन्छ?
हेर्नुहोस् पत्रकार भाइ, मैले गरिब हटाउँछु त भनेकै छैन। अब 75% गरिबीको रेखामुनि बसेको जनतालाई मैले हटाएर सकौँला? तपाईँ आफै भन्नुहोस् त। बरु मै हट्छु नि।
तपाईँ होइन भन्नुहुन्छ, तपाईँका यी कुराहरू त पत्रिकामा आइरहेका छन् नि।
मैले देशबाट गरिबी हटाउँछु भनेको गरिब हुनु पुगेछ। त्यो पत्रकार भाइले पनि कुरै नबुझिकन छाप्दैछ नि, यसमा मलाई साह्रै दुःख लागेको छ।
तपाईँहरू जस्तो व्यक्तिले यसरी विचारै नपुर्याई बोल्नुहुन्छ त?
अब बोल्दिनँ बोल्दिनँ त भने हो नि, के गर्नु, फात्त निस्किहाल्छ।
त्यसो भए तपाईँहरूको भनाइलाई जनताले विश्वास गर्ने कि नगर्ने?
अब त्यो त यस्तो हेर्नुहोस्, अलिअलि गर्ने अलिअलि नगर्ने, कहिलेकाहीँ गर्ने कहिलेकाहीँ नगर्ने।
देख्नुभयो त कसको कुरालाई कति विश्वास गर्ने? यस्तो मर्यादित र जिम्मेवार पदमा बसेकाहरूले आफ्नो जिम्मेवारी बोध नगर्ने हो भने देश र जनताको भविष्य के होला? अनि मन्त्रीज्यू, यहाँका कुरा नहानी कर्मचारीहरूलाई नियम विपरीत सरुवा गर्नु हो भनेर व्यापक गुनासो आएको छ, यसमा के भन्नुहुन्छ?
मन्त्रीको कुरा नहान्लाई पनि सोध्नुहोस् न। हेर्नुहोस् पत्रकार भाइ, एउटै चिज खाइरहनु मिठो हुँदैन क्या। अब हामी पनि कहिले कुन मन्त्रालय कहिले कुन मन्त्रालय, एकै ठाउँमा बसिरहनु राम्रो हुँदैन क्या।
मन्त्रीज्यूलाई अन्तिम प्रश्न, मन्त्रीज्यूको भावी योजनाहरू के के छन् मन्त्रीज्यू?
अब योजनाको के कुरा गर्नु, मन्त्रीको योजनाभन्दा परिवार र इष्टमित्रको योजना नै धेरै हुँदो रहेछ। अब उहाँहरूको योजना पुरा गर्नु नै मेरो प्रमुख छ।
हस्, धन्यवाद, यहाँले समय दिनुभएकोमा धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर धन्यवाद।
गरिब हटाउन पाइँदैन, पाइँदैन, पाइँदैन। गरिब हटाउन पाइँदैन, पाइँदैन, पाइँदैन।
हेर्नुहोस् मन्त्रीज्यू, यहाँ त हजुरकै विरुद्धमा नारा जुलुस भइरहेको छ। यताबाट जान चाहिँ ठिक होला जस्तो छैन है हजुर।
ल हजुर, उता उद्घाटन गर्न ढिलो भइसक्यो, यतैबाट जाउँ, तिनीहरूले पत्तै पाउँदैन। जाउँ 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 जाने, यतैबाट।
जाउँ हजुर, जाउँ जाउँ जाउँ
बिस्तारै मन्त्रीज्यू। ल मन्त्रीज्यू, यहाँनिर यो चाहिँ मेरो पशुपालन केन्द्र, हजुरले चाहिँ रिबन च्याट्ट काटेर उद्घाटन गरिदिनु पर्यो।
ल ठिक छ, खै त्यहाँ त खै त
ल ल बहिनी, यो ल्याउ त कैँची।
ल, अनि यसले काटेर उद्घाटन गर्ने हो त?
अनि केले काट्ने त?
ए यसले काट्ने
हँसियाले पनि रिबन काट्छ र हजुर?
मादल उद्घाटन गर्दा कैँचीले नै काट्नुपर्छ भन्ने छ, जेले काटे नि हुन्छ। ल राम्रोसँगसम्म म काट्न थालेँ। होइन के हो यो, खिया परेको छ क्या हो? काट्दै काट्दैन त, तैपनि म नकाटी छोड्दिनँ, नकाटी छोड्दिनँ, नकाटी छोड्दिनँ, म नकाटी छोड्दिनँ, नकाटी छोड्दिनँ, नकाटी छोड्दिनँ, म नकाटी छोड्दिनँ।
के गरे तपाईँले यो? कसलाई नकाटी छोड्दिन?
के यही बेला बिउजाएर मर्नुपर्छ? कस्तो राम्रो मन्त्री भएको सपना देखिरहेको थिएँ, यसलाई त म मादल। हेर यो सपना विपना भइदिएको भए। होइन के हो यो, खिया परेको छ क्या हो? काट्दै काट्दैन त, तैपनि म नकाटी छोड्दिनँ, नकाटी छोड्दिनँ, नकाटी छोड्दिनँ, म नकाटी छोड्दिनँ, नकाटी छोड्दिनँ, नकाटी छोड्दिनँ, म नकाटी छोड्दिनँ।
के गरे तपाईँले यो? कसलाई नकाटी छोड्दिन?
के यही बेला बिउजाएर मर्नुपर्छ? कस्तो राम्रो मन्त्री भएको सपना देखिरहेको थिएँ, यसलाई त म मादल। हेर यो सपना विपना भइदिएको भए।
गर्नेहरू मर्या मरै नगर्नेले झ्वाम, गर्नेहरू मर्या मरै नगर्नेले झ्वाम। कुसंस्कारको ज्वरोले पार्यो सोताराम, कुसंस्कारको ज्वरोले पार्यो सोताराम। घरमा हेऱ्यो घरै छाडा, बाहिर हेऱ्यो बाहिरै, घरमा हेऱ्यो घरमै।